सिल्टाको अध्यक्ष मालमित लेप्चा उहाँ जङ्गुबाट हुनुहुन्छ, उहाँको भिडियो आएको थियो, मैले भिडियो हेर्दै थिएँ उहाँको। र जङ्गुको हालत अघि अझ जो फ्लड भयो र फ्लड भएको पनि आज 1.5 वर्ष बितिसक्यो, त्यहाँ अहिलेसम्म पनि त्यहाँनिर पुलको निर्माण नहुनु, बनिएको पुल भत्किनु र उहाँले जङ्गुवासीको विशेष गरेर जङ्गु अनि उमर नर्थमा बस्ने नागरिकहरूको पीडा उहाँले आफ्नो भिडियो मार्फत जानकारी गराउनु हुँदै थियो। र फ्लड भए पछाडि भारत सरकारबाट सैकडौँ करोड पैसा आयो, त्यो पैसाको सदुपयोग सही तरिकाले भएन सिक्किममा र त्यसकारण आज जङ्गुवासीले सबभन्दा ज्यादा दुःख पाइरहेको छ। उहाँहरू जुन चाहिँ उहाँहरूले बनाएको आफैले जङ्गुवासीले बनाएको पुलबाट अघि ज्यानलाई हत्केलामा राखेर उहाँहरू हिँड्नु बाध्य छ, हिँडिरहेको छ भने सरकार मौन छ। सरकारलाई यो कुरामा सरकारलाई मतलबै छैन। सरकार त केवल अघि भने राजा ध्वजवीर जस्तो अघि मौज मस्ती गर्नु, अघि ठुल्ठुलो कार्यक्रम गर्नुमा मात्रै सीमित छ। जनताको इच्छा र आकांक्षालाई सरकारले प्रतिनिधित्व गरिरहेको छैन, रिप्रेजेन्ट गरिरहेको छैन। हामीले अस्ति देख्यौँ कि सिक्किम सरकारले सिलगढीमा 197 करोडमा भव्य अब त्यहाँनिर इन्फ्रास्ट्रक्चर डेभलप गर्ने र सबभन्दा दुःखको कुरा कि त्यो इन्फ्रास्ट्रक्चर जो डेभलप गर्नको लागि मुख्यमन्त्रीले शिलान्यास गर्यो, त्यसको तुरुन्तै पछाडि सिलगढी म्युनिसिपल कर्पोरेसनले रोक लगाइदियो। किन रोक लगायो भन्दाखेरि सिक्किम सरकारले जुन पर्मिसन लिएको थियो, अप्रुभल लिएको थियो, त्यो चाहिँ डाकमा राखेर झुक्काएर सिलगढी म्युनिसिपल कर्पोरेसनलाई सही प्लान सबमिट नगरिकन लिएको भनेर आरोपमा त्यो अहिले स्थगित गरिएको छ, विथड्र भएको छ उहाँको पर्मिसन्सहरू। तर आज सिक्किममा त प्रचार हुँदैछ कि यो त राम्रो काम गरे सरकारले, है 197 करोड आज स्टेटदेखि बाहिर यो पहिलो यत्रो ठुलो इन्भेस्टमेन्ट सिक्किम सरकारको हुनसक्छ कि 197 करोड खर्च गरेर सिलगढीमा एउटा सुस्वास्थ्य भवन, अफिसर्स बस्ने गेस्ट हाउस बनाउने, ठुलो मान्छे गएर सिलगढीमा बस्ने गेस्ट हाउसको निर्माण गर्ने, है एउटा ठुलो त्यहाँनिर हाम्रो एसएनटी बसहरू चल्छ, त्यसको लागि एउटा राम्रो त्यो फेसिलिटिजहरू निर्माण गर्ने र सपिङ कम्प्लेक्स बनाउने भनेको छ। र यो पनि कहीँ न कहीँ माथि वेस्ट पोइन्टमा बनिएको प्रोजेक्ट जस्तै हुन्छ। वेस्ट पोइन्टमा पनि त्यहाँनिर जम्मै ट्याक्सिजहरूलाई राम्रो पार्किङ दिने भनेर पहिला भएको साउथ वेस्टको गाडीको पार्किङलाई हटाएर आज त्यहाँनिर ठुलो निर्माण गर्यो, वेस्ट पोइन्ट सपिङ कम्प्लेक्स बनायो, निर्माण गर्यो। तर साउथ वेस्टको ट्याक्सी त्यहाँ फर्किएर माथि जानु पाएन, अहिले पनि देउरालीमै छ। त्यस कारणले गर्दाखेरि एसएनटीको नाम गरे तापनि त्यो त प्राइभेट मान्छेलाई नै दिनको लागि सरकारको ठुलो योजना अन्तर्गत दिइसकेको कुरा हो। तर आज के जरुरत छ 197 करोडको इन्भेस्टमेन्ट आज सिलगढीमा, त्यसको बदलामा आज जङ्गुवासीको लागि पुलको निर्माण किन हुँदैन? आज रोड किन सिक्किम टुरिज्ममा निर्भर पर्ने हो र टुरिज्ममा निर्भर पर्ने राज्यको रोड कन्डिसन्सहरू आज रोड कन्डिसनमा सरकारले किन खर्च गर्दैन, किन प्रायोरिटाइज गर्दैन? अघि मैले भिजनरी लिडर्सहरूले अघि भएको स्रोत र रिसोर्सेसलाई चाहिँ सही तरिकाले युटिलाइज गर्छ भनेर भने, तर आज हेर्नुहोस् त 197 करोड कसको इन्ट्रेस्टमा खर्च हुँदैछ? के आज 197 करोड हामीलाई खर्च गर्नु जरुरी छ? सिलगढी त केवल एउटा सब डिभिजन हो। अनि आज सरकारले स्वीकार्यो त्यहाँनिर सुस्वास्थ्य भवन बनाउने, बिमारी जाँदा बस्नुपर्ने, त्यसको मतलब त सिक्किमले त अझै वर्षौँसम्म पनि है सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चरलाई हामी राम्रो हस्पिटल निर्माण गर्न सक्दैनौँ, हाम्रो मेडिकल कलेज हुनेवाला छैन, हाम्रोमा अलिकति बिमार हुँदाखेरि हामी सिलगढीमै जानुपर्छ, सिलगढीको प्राइभेट हस्पिटल्समै निर्भर पर्नुपर्छ भन्ने त गभर्मेन्टले एक्सेप्ट गरेको यो कुराहरू। र यसबाट बुझ्छौँ कि सरकारको लङ टर्म भिजन छैन। आज सरकारले किन सिक्किम एउटा स्वच्छ पर्यावरण छ, है स्वच्छ इन्भाइरोमेन्ट यहाँनिर छ, तर आज बेस्ट हेल्थको इन्फ्रास्ट्रक्चर यहाँ बनाएर हेल्थ टुरिज्मलाई पनि किन प्रमोट नगर्ने? आज कतिवटा बिमारीको लागि, कतिवटा बिमारको लागि चाहिँ उपचार निको हुनुको लागि चाहिँ स्वच्छ क्लिन एयरको जरुरत पर्छ, त्यो चाहिँ जुन चाहिँ सिक्किममा एभाइलेबल छ। भनेपछि सिक्किम त आज हेल्थ टुरिज्ममा पनि हामी त फ्लरी अगाडि जान सक्छौँ। कतिवटा बिमारी जाति हुनको लागि अलिकति गरमभन्दा पनि ठन्डा ठाउँमा अलिकति छिटो जाति बिमारीहरू हुन्छ र त्यस्तोहरूको लागि त सिक्किम त आइडियल प्लेस हुनसक्छ। अघि हाम्रोमा नेचुरल कुरालाई हेर्नु मात्रै होइन, तर हेल्थ टुरिज्मलाई पनि हामी फोकस गऱ्यो भने, प्रमोट गऱ्यो भने सिक्किमले धेरै नै सिक्किमलाई बेनिफिट हुनसक्छ, फाइदा हुनसक्छ। अघि र हाम्रो त इन्डस्ट्रिजहरू छ, यो र मेटेरियल पनि हामी बाहिरबाट ल्याउनु पर्ने अनि फिनिस प्रडक्ट पनि बाहिर जानुपर्ने जो इन्डस्ट्रिजहरू सिक्किममा बनिएको छ, यसले धेरै समयसम्म लास्ट गर्दैन, धेरै समय यो इन्डस्ट्री चल्नेवाला छैन। किनभने उहाँहरू जबसम्म भारत सरकारको नीति अन्तर्गत उहाँले फेसिलिटिज पाउँछ, ट्याक्सका एक्जेम्सनहरू छ, तबसम्म सिक्किममा छ। त्यहाँदेखि धेरैवटा इन्डस्ट्रिजहरू बन्द हुन सक्छ। र एसकेएम सरकारको यो 5 वर्षको कार्यकालमा मात्रै 5वटा ठुलो इन्डस्ट्रिजहरू बन्द भइसकेको छ भने आउँदो दिनमा पनि यो इन्डस्ट्रिजहरू क्लोज हुने, बन्द हुने स्थिति छ। तर अन्य सेक्टर्समा हाम्रो बेरोजगारलाई कहाँनिर इम्प्लोइमेन्ट दिने भन्ने कुरामा सरकारले अप्सन्सहरू खोज्नुपर्छ। त्यो हेल्थ टुरिज्म पनि एउटा अप्सन्स हुन सक्थ्यो। तर आज सरकारले सुस्वास्थ्य भवन सिलगढीमा निर्माण गर्नु भनेको यो एक्सेप्ट गरेको र यही कुराहरूमा आज चर्चा हुनुपर्छ, पोजिटिभ वेमा चर्चा हुनु पर्यो। हामीलाई कतिको फाइदा छ, 197 करोड इन्भेस्टमेन्ट त्यहाँ गर्नु उचित हो कि 15-20 करोडको खर्च गरेर या 40-50 करोडसम्म खर्च गरेर त्यहाँनिर हामीलाई आवश्यक, राज्यलाई आवश्यक परेको पूर्वाधार निर्माण गर्नु, तर 197 करोडकै आवश्यकता कहाँ पर्यो? त्यस कारणले गर्दाखेरि यो कुराहरू छ सरकार। र अस्ति हामीले बार बार भनेको थियौँ, इन्टर स्टेट रिलेसन गभर्मेन्टले राम्रो बिल्ड गर्नु बनाउनुपर्छ। आज सिलगढी म्युनिसिपल कर्पोरेसनले एप्रुभल वापस लिनु है कि जुन चाहिँ कन्स्ट्रक्सन गर्ने एप्रुभल वापस लिनु भनेको चाहिँ इन्टर स्टेट रिलेसन खराब भएको कारणले गर्दाखेरि हो। राज्य सरकारको, सिक्किम सरकारको आज इमिडिएट रिलेसन चाहिँ वेस्ट बेङ्गाल सरकारसँग रिलेसन बिल्ड गर्नुपर्ने, तर रिलेसन राम्रो नभएको कारणले गर्दाखेरि सिक्किमले यसरी दुःख पाउने गर्छ र सिक्किमे जनताले दुःख पाउँछ। र यो जुन चाहिँ सिलगढीको अस्तिको कुराहरू छ र यसमा सिक्किममा चर्चा बनोस्, चर्चाको विषय बनोस्, बातचितहरू होस् भन्ने मेरो चाहना छ र यो कुरा यहाँ समक्ष राखेँ।